जो प्रधानमन्त्रीको जवाफ हामीले नियमित मागि नै रहेका छौँ, तर योभन्दा अलिकति पर जान मन लाग्यो। आज सम्माननीयज्यूलाई म अपिल गर्न चाहन्छु, संसदप्रति सरकार चाहिँ जवाबदेही हुने वा हुने हो होइन, हुनुपर्ने हो या होइन? किनभने जुन आर्थिक विधेयक आयो यो संसदको सम्पत्ति हो। त्यो संसदको सम्पत्ति अर्थमन्त्रीज्यूले संसदमा पेसै नगरी भकाभक चेन्ज गर्छ। सूचना लिक भएर 753वटा गाडी केरला नाकाबाट भित्रिन्छ, 14 गते भन्सार पास गरिन्छ, 20 गते गाडी आउँछन्। अनि यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नभएर यो चुहावट चाहिँ कसले गर्यो र दर कति हुन्छन् भन्ने कुरा नितान्त अर्थमन्त्री बाहेक कसैलाई थाहा हुँदैन। यदि त्यस्तो अपराध गरेको ठहरेमा राजद्रोहको मुद्दा चल्ने नेपालमा कानुनी व्यवस्था छ। सम्माननीय सभामुख महोदय, आज कसको आधारमा यो गरियो, यसको जवाफ अर्थमन्त्रीले संसदमा दिनपर्छ। र सम्माननीय सभामुख महोदय, करका नीति मात्र होइन, संसदको सम्पत्तिमाथि चलाइएको छ। र अर्को विषयवस्तुमा प्रवेश गरेँ।